नमस्कार आदरणीय दर्शकवृन्दहरूलाई, म आज फेरि यो ठकुरी खोलामा आएको छु। यो ठकुरी खोला हो। यो ठकुरी खोलाको यो ठ्याक्कै 200 मिटर माथि चाहिँ दुई दिनको बर्सातले, दुई दिनको भारी बर्सातको कारणले यी यसरी सबै जग्गाहरू लडाएको छ। यी खोलाको वालहरू सबै लडाएको छ, तपाईँले देख्न सक्नुहुन्छ यसरी। यहाँ हेर्नुहोस् त, यो सबै प्राकृतिक प्रकोप भन्न चाहन्छु। यस्तो छ अवस्था मित्रहरू। यी सबै यसरी यो सबै खोलाको वालहरू झरेपछि यी यसरी घरलाई एकदमै क्षति हुने सम्भावना छ, देखिरहनु भएको छ मित्रहरू है। यस्तो अवस्था छ, तपाईँले देखिरहनु भएको छ मित्रहरू। तपाईँलाई म प्रत्यक्ष रूपमा पनि देखाइरहेको छु। यो घरहरूलाई एकदमै उच्च जोखिम छ। यसरी दुई दिनको बर्सातले गर्दा पुरै जमिन मुनि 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 भाँसिएर यसरी लगाएको वालहरू पनि सबै झरेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले आदरणीय दर्शकवृन्दहरू। यो ठकुरी खोलाको 200 मिटर दक्षिणपट्टिको भागमा हो। यसरी यी अस्ति लगाएको वालहरू पनि सबै लडाएको छ। बाढी पनि यति ठुलो आउँछ कि मित्रहरू, यहाँनिर सुतेको बेला, पानी झरी परेको बेला तपाईँको रातैभरि निन्द्रा आउँदैन है, यस्तो जोखिमपूर्ण छ। ए यस्तो छ हेर्नुहोस् मित्रहरू, यसरी यो अवस्था भएको छ। यो अवस्थामा स्थानीय सरकारलाई पनि, स्थानीय सरकारको नजरमा पनि ध्यान जाओस् भनेर म पूर्ण सूचना गर्न चाहन्छु यसै भिडियो मार्फत। यसरी छ अवस्था, बाढी यो तरिकाले छिरेर है यो अवस्था भएको छ। यस्तो छ अवस्था, तपाईँले देख्न सक्नुहुन्छ। सबैतिर क्षति गरेको छ है। अवस्थाहरू यो अवस्था छ मित्रहरू, देख्न सक्नुहुन्छ। यस्तो छ अवस्था, यी यस्तो छ। यी सबैभन्दा धेरै कटान गरेको चाहिँ यो ठाउँमा हो। यी सबैभन्दा धेरै कटान चाहिँ यो ठाउँमा गरिएको छ। सधैँ अलिक थोरै थियो जग्गाको भाग चाहिँ यहाँनिर थियो मित्रहरू है। दुई दिनको बाढीले गर्दा परसम्म कटान गरेर लगेको छ। तपाईँ आफै पनि देख्न सक्नुहुन्छ, स्थितिहरू हेर्न सक्नुहुन्छ। यसरी यस्तो अवस्था बनाएको छ, यस्तो अवस्था छ मित्रहरू है। यस्तो अवस्था छ, यसरी कटान गरेर लगेको छ मित्रहरू। यस्तो छ। ल हेर्नुहोस् है, यो चाहिँ ठकुरी खोलाको दक्षिणपट्टि 200 मिटर माथि छ है। 200 मिटर माथि चाहिँ ठ्याक्कै यो अवस्था भएको छ। यो बाढीहरू यसरी बाढीहरूभित्र पस्दाखेरि चाहिँ यहाँ भएको दुई तिनवटा घरलाई चाहिँ उच्च जोखिम देखिएको छ साथीहरू, उच्च जोखिमले भरिएको छ। अब फेरि पनि यस्तै ठुलो बाढी आयो भने यो बाढी चाहिँ उता घरतिर पस्ने सम्भावना देखिएको छ है। त्यसैको कारणले तपाईँहरू समक्ष मैले यो भिडियो समावेश गर्दैछु मित्रहरू। यस्तो छ है, हेर्न सक्नुहुन्छ तपाईँले, यो अवस्था छ मित्रहरू। हेर्नुहोस् कस्तो अवस्था छ, तपाईँहरूलाई म देखाइरहेको छु। यस्तो छ अवस्था है। यहाँ एउटा रुख थियो, रुखलाई पनि यसरी लडाएको छ। यो रुखले निकै छेलेको थियो। यो रुखको जरालाई पक्लक्क लडाएपछि चाहिँ यो अवस्था भएको हो मित्रहरू। तपाईँले आफैले पनि देख्न सक्नुहुन्छ, यस्तो छ। यो बाढीले गर्दाखेरि यहाँ धेरै कटान भएको छ। सबैभन्दा धेरै भनेको यो ठाउँमा कटान गरेको छ मित्रहरू। यसले गर्दाखेरि यहाँनिर दुई तिनवटा घरलाई चाहिँ ठुलो क्षति पुग्ने सम्भावना मैले देखेको छु। स्थानीय सरकार तपाईँहरू समक्ष यो भिडियो पनि पुगोस् भन्न म चाहन्छु है। विशेषतः यहाँ अस्ति लगाउनु भयो, यतापट्टि लगाएको कारणले है यतापट्टि चाहिँ धेरै क्षति हुन पुग्यो। यहाँनिर यहाँ पनि लगाउनु भयो, यता पनि लगाउनु भयो। यो पानीहरू चाहिँ सबै यता गएको कारणले यो पानीले चाहिँ यता हानेको हो है। यस्तो छ मित्रहरू। ल है त, तपाईँहरूलाई म घटेको घटनाहरूको सत्य तथ्य विवरण तपाईँहरू समक्ष म यसरी नै प्रस्तुत गरिरहनेछु मित्रहरू। यो चाहिँ सबैभन्दा धेरै कटान गरेको ठाउँ है। यहाँ माथिदेखि नै धेरैभन्दा धेरै कटान गरेर आएको छ। यस्तो छ। यो कारणले गर्दाखेरि यहाँनिर दुई तिन घरलाई धेरै उच्च जोखिम छ। यता पनि मित्रहरू यस्तो छ, मित्रहरू यस्तो छ। यतापट्टि पनि ठाउँको भागहरू यहाँनिर थियो, सबै पर झारिसक्यो है। यस्तो छ। तपाईँहरूलाई म सत्य तथ्य खबरहरू सम्प्रेषण गरिरहनेछु। यो भिडियो धेरैभन्दा सेयर गरिदिनु होला, धेरैभन्दा धेरै मानिससम्म पुर्याइदिनु होला भनेर पनि हार्दिक अनुरोध गर्दै आइया यस्तो छ। यो ढिस्कोले धेरै बचाएको थियो, यो पनि झऱ्यो। यो के भन्छ, कास्की के भन्छ यसले, आज त भित्रैसम्म गएछ। यस्तो साथी हो।